नेपाल अन्तर्राष्ट्रिय वित्तीय जगतमा अछुत बन्दै गएको हो। सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध नियन्त्रण गर्न नसक्दा नेपाल अहिले विश्वको ग्रे लिस्ट सूचीमा रहेको छ। यो कुनै सामान्य प्राविधिक कुरो होइन, यो अन्तर्राष्ट्रिय लज्जा र आर्थिक नाकाबन्दी सरहको संकट हो। यही संकटबाट देशलाई बाहिर निकाल्न अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कडा सर्जिकल अपरेसनको संकेत दिएका छन्। वित्तीय अपराधीलाई अब जेल मात्र होइन, उनीहरूको साम्राज्य नै ध्वस्त हुने गरी आर्थिक जरिवाना गर्ने सरकारको तयारी छ। नेपाल अहिले अन्तर्राष्ट्रिय समुदायको कडा निगरानीमा रहेको छ। ग्रे लिस्टमा रहनुको अर्थ हो हाम्रा बैंकहरूले गर्ने अन्तर्राष्ट्रिय कारोबारमा शङ्का गरिनु, वैदेशिक लगानी रोकिनु र देशको साग धुलोमा मिल्नु। अर्थमन्त्री डाक्टर वाग्लेले एउटा कुरा प्रश्न पारे, ग्रे लिस्टबाट बाहिर निकाल्न अब विकल्प होइन, सरकारको अस्तित्वको लडाइँ हो। अर्थमन्त्रीको स्वर यसपालि नरम छैन। उनले उद्योगी व्यवसायीहरूलाई कडा चेतावनी दिएका छन्। यदि कसैले वित्तीय अपराध गरेको छ भने अब केवल मुद्दा मात्र चल्ने छैन, उसलाई यति ठूलो आर्थिक जरिवाना गरिनेछ कि त्यसले अपराधको साँचो उडाउनेछ। अर्थमन्त्री वाग्लेले प्रश्न पारे, व्यक्ति वा संस्था छानेर कसैलाई दुःख दिने नियत सरकारको छैन, तर कानुन मिचेर धन कमाउनेले अब राज्यको डन्डा भोग्नै पर्छ। अपराधबाट कसैलाई छुट दिइने छैन। यो छाडा अर्थतन्त्र होइन। निजी क्षेत्रलाई अनावश्यक धरकबड नगरे पनि कानुन अनुसारको कारबाहीमा अब कसैलाई छुट हुने छैन। सरकारले के साँच्चीकै अकाट्य प्रमाण सहित मुद्दा चलाउन सक्ला वा यो पनि अर्को एउटा बौद्धिक स्टन्टमा मात्र सीमित होला? आम नागरिकले अब परिणाम खोजिरहेका छन्। अर्थमन्त्रीको यो प्रतिबद्धताले अन्तर्राष्ट्रिय समुदायलाई कति आश्वस्त पार्छ, त्यो त आगामी दिनका कारबाहीले नै प्रश्न पार्नेछ।